स्वागत छ फेरि सबैजनालाई मेरो अर्को नयाँ मिनी ब्लगमा। अब यति बेला घरमा ग्यास सकिनु परेको, फेरि मलाई चाहिँ कोदोको रोटी एकदम खानु मन लागेको के। अब मन लागेपछि फेरि पर्खेर भएन, आफूलाई खानु मन लागेको कुरो चाहिँ बनाएर खाइहाल्नु पर्यो। ल अन्त ठिकै छ, कोही बात छैन भनेर मेरो पालि बुढीलाई मजाले बेल्न लगाएँ अनि बुढीले पनि मजाले रोटी बेलिदियो। अब यसरी तावामा मजाले बनाएर चाहिँ अगुल्टोमा राखेर सेकौँ भनेको त रोटी त बबाल हुँदो रहेछ, तर चुलाको कालो लाग्दो रहेछ। हुनु त ग्यासमा जस्तो सुविधा चाहिँ नहुँदो रहेछ। अब यहाँ हेरौँ भने मेरो रोटी त पाकिसक्यो, तर यहाँ एउटा कामले लिएर आज म एकदम एक्साइटेड भएको छु। यो सजिनाको गाछभित्र चाहिँ मौरीहरूले चाहिँ घर बनाएर बसेको रहेछ। अब मलाई चाहिँ आज दिमागमा पत्ता नै के आइडिया चल्यो र यसो मह निकालौँ त भनेर गएको, नसकिँदो रहेछ यसरी त। अब मैले चाहिँ एकदम नगर्नु पर्ने गल्ती गरेँ। त्यो चाहिँ के हो भन्दाखेरि अब सुतिरहेको मौरीहरूलाई गएर बिच्काउने कोसिस गरेँ, त्यसले गर्दाखेरि चाहिँ आज मेरो हातमा टोकिदियो। अब मेरै कारणले गर्दाखेरि आज मलाई एकदम भारी मात्रामा नोक्सान भयो। निकाल्नु त म यसलाई निकाल्छु, तर अहिले होइन, टाइम आएपछि। त्यही भएर मैले मेरो दिमागबाट सब आइडियाहरू हटाइदिएँ र आफूले बनाएको रोटी सब्जी खानु गएँ। अब म खानु पर्यो भनेको त अगाडि नै मेरो बुढी पनि रेडी भएर बसिरहेको। ल त ठिकै छ भनेर बुढाबुढी मजाले मिलेर रोटी सब्जी खायौँ। टेन्सन नमान्नुहोस्, नेक्स्ट ब्लगमा म तपाईँहरूलाई देखाउने छु यो मौरीको चाका चाहिँ म कसरी निकाल्छु भन्ने कुरो। हुन्छ त गाइस, अहिलेको लागि बाई बाई।